In this video as well, I am going to explain the summary in Nepali and in English as well, and you will be getting themes and the question answers which are asked below the text also in the same video. So today in this video, I am going to give you the summary of the essay My Mother Never Worked, which is written by Bonnie Smith Yackel. Actually, Bonnie Smith Yackel began writing as a young homemaker in the early 1960s, and she has published short stories, essays, and book reviews as well. Now, let's start the summary in Nepali. यो essay My Mother Never Worked Bonnie Smith याकेलद्वारा लेखिएको अटोबायोग्राफिकल एसे हो, जुन एसेले उनको आफ्नो आमाले गरेको जीवनको सङ्घर्ष अनि त्यस्तै निस्वार्थ मायाको बारेमा देखाएको छ। निबन्धको सुरुवातमा हाम्रो राइटर बोन्नी स्मिथ याकेलले सोसल सेक्युरिटी फन्डमा फोन गरेबाट सुरुवात गरेको देखाइएको छ। उनले जब सोसल सेक्युरिटी फन्डमा फोन गरेर आफ्नो आमा बितिसकेपछि सर्भाइभर्सहरूले पाउन सक्ने बेनिफिटको बारेमा सोध्छिन्, तर कर्मचारीले आन्सर दिन्छन्, "Your mother never worked, sorry for it, we could not give you the benefit." So त्यो एक वाक्य नै अत्यन्तै पिर दिने अनि त्यस्तै विडम्बनापूर्ण र मार्मिक हुन्छ हाम्रो राइटर बोन्नी स्मिथ याकेलको लागि। त्यही वाक्यले लेखिकालाई आमाको जीवनको गहिरो समीक्षा गर्न प्रेरित समेत गरेको पाइन्छ एसेमा। उनको आमाले जीवनभर अनेकौं श्रमहरू गरेकी थिइन्, तर उनले कहिले तलब पाएकी थिएनन्, न त उनको श्रमलाई वर्क अर्थात् काम भनेरै मान्यता दिइएको थियो। हुन त जब याकेलले आफ्नो आमाको मृत्यु पछाडि फोन गर्छिन् सोसल सेक्युरिटी फन्डमा, त्यो टाइममा उनले फोनको रिसिभरलाई होल्ड गरेको क्रममा आफ्नो मम्मीको पुरानो दिनहरूको बारेमा सम्झिन्छन्। त्यहाँबाट हामीलाई थाहा हुन आउँछ कि याकेलको आमा मार्था स्मिथ उनी ग्रामीण परिवेशमा हुर्किएकी थिइन्। विवाहभन्दा अगाडि उनी स्टोर म्यानेजरको रूपमा काम गर्थिन्, तर जब उनले विवाह गरिन् त्यसपछि उनले आफ्नो काम छोडिन् र त्यसपछि विवाहपछि उनी अनि उनको श्रीमानले आफैले एउटा फार्म चलाउन थाल्छन्, जहाँ मार्था स्मिथ अर्थात् बोन्नी स्मिथ याकेलको आमाले बिहान बेलुकी गाई दुहुन्थिन्, कुखुरा पाल्थिन्, त्यस्तै गरी ठुलो तरकारी बाली समेत थियो उनीहरूको, त्यो तरकारी बारी समेत सम्हालेर बस्थिन्। चिसो मौसमको समयमा उनी बोतलहरूमा अचार बनाएर राख्थिन्। सागसब्जीहरू थन्क्याउन उनलाई जाडोले कहिले पनि छेक्दैन थियो। अझ उनी 9 महिनाको गर्भवती हुँदाखेरि समेत खेतबारीको काम गरिरहेकी हुन्थिन् भनेर समेत हाम्रो एसेमा भनिएको छ। किनभने ती सबै कामहरू उनले गर्नै पर्थ्यो, किनकि हामीलाई राम्रोसँग थाहा छ एउटा मेल डोमिनेटेड सोसाइटीमा, एउटा प्याट्रियार्कल सोसाइटीमा, जहाँ चाहिँ husbands are always at the center, male are always at the center, त्यस्तो खालको परिवेशमा के हुन्छ त भन्दा सधैँभरि घरभित्रको काम त्यस्तै खेतबारीको काम भनेको महिलाहरूले नै गर्नुपर्छ भन्ने सोचाइ राखिएको हुन्छ र त्यही कुरा देखाइएको छ हाम्रो यो एसेमा समेत। जब मार्था स्मिथको 7 जना छोराछोरीहरू जन्मे त्यति बेला समेत 7 सन्तानको हेरचाह उनी एक्लैले गरिरहेकी हुन्थिन्। उनी बच्चाहरूका लुगाहरू आफै सिउँथिन्, पुराना लुगाहरू पुनः प्रयोग गर्थिन्। अर्थात् ठुलो हुन्छ जब बच्चा, तब त्यो ठुलो भएको बच्चाको लुगा अर्को सानो बच्चाको लागि उनी सम्हालेर राखेर त्यही लुगालाई रियुज गर्थिन्। त्यति मात्र होइन, पिठोको बोरा काटेर उनले न्यानो लुगा बनाएर बच्चाहरूलाई लगाइदिन्थिन्। बच्चालाई निमोनिया भएको बेला आफै रातभरि बसेर रेखदेख गर्थिन्, मलमपट्टि गर्थिन्। यो काम गर्नको लागि न त उनी नर्स थिइन्, न त कुनै तालिम प्राप्त महिला। उनी बस थिइन् त आमा, एउटा आमा जसको अनुभव नै उनको लागि औजार थियो। त्यति बेला समेत उनको काम कहिले रोकिएन। उनी खेतबारीमा काम गरिरहन्थिन्, छोराछोरीलाई सल्लाह दिइरहन्थिन्, नाति नातिनाको हेरचाह गरिरहन्थिन्। न त उनले कहिले कार्यालयमा गएर काम नै गरिन्, न त कुनै संस्थाले उनको श्रमलाई मान्यता नै दिन तयार भयो। स्मिथ याकेलको यो निबन्ध केवल उनकी आमाको जीवनको सम्झना मात्र पनि होइन, बरु यो त सामाजिक दृष्टिकोणप्रति गहिरो आलोचना पनि हो, जहाँ घरेलु श्रम, विशेष गरी महिलाको अमूल्य योगदान, जो मर्निङ टु लेट नाइटसम्म काम गर्छन्, उनीहरूको योगदानलाई काम अर्थात् वर्क भनेर कहिले पनि मान्यता नै दिइँदैन। निबन्धको अन्त्यसम्म आइपुग्दा हामी अडियन्सको मनमा एउटा गहिरो खालीपन उत्पन्न हुन्छ। त्यो होइन, त्यो हो आमाको मात्र होइन, सम्पूर्ण नदेखिएको र नमानिएको श्रमको मूल्य हराएको अनुभूति। My mother never वर्कडले हामीलाई सोध्छ, के साँच्चीकै श्रम भनेको केवल तलब पाउने काम हो कि त्यो प्रेम, समर्पण र साहस हो जसले जीवन सम्भव बनाउँछ? अर्थात् हामीले के बुझ्नुपर्छ भने एउटा आमा, एउटा दिदीबहिनी जसले मर्निङ टु लेट नाइट काम गरेको छ, घरको काम, बारीको काम, खेतबारीको काम लगायतका सम्पूर्ण कामहरू, उनलाई स्यालेरी दिनु नै ठुलो कुरा त होइन, तर उनले यो काम गरेको हो भनेर जुन उनले गरेको समर्पण र त्याग छ त्यसलाई समेत प्रशंसा गरिनुपर्छ भन्ने नै यो एसेको मेन राय हो, मेन थिम हो र मेन लेसन समेत हो। Now let's discuss about the themes. I have written here some themes or main points of the essay, main lessons of the essay. First one is devaluation of women's domestic labor, which mean महिलाको कामलाई, घरेलु कामलाई विशेष गरी समाजले महत्त्व दिँदैन भन्ने हो। जस्तो कि हाम्रो एसेमा राइटरको आमाले जीवनभर घरको काम, बच्चा पालन, खेतीपाती, पकाउने, बनाउने, सिउने आदि कार्य गरेकी छिन्, तर सरकारले भने she never worked भन्छ। यसले देखाउँछ कि कस्तो कठोर तरिकाले समाजले यस्तो महत्त्वपूर्ण कामलाई समेत अन्धो जस्तो भएर नदेख्ने गर्छ भनेर। त्यस्तै गरी अर्को पोइन्ट छ इन्जस्टिस एन्ड आइरोनी। अर्थात् हाम्रो एसेमा जसले जीवनभर काम गरिन् उहाँको श्रमलाई कानुनी र सामाजिक रूपमा मान्यता दिइएन। यसमा न्यायको अभाव र महिलाको योगदानलाई नै अनदेखा गरेको जस्तो, नजरअन्दाज गरेको जस्तो देखाइएको छ। अर्को छ जेन्डर रोल्स एन्ड एक्सपेक्टेसन्स। अर्थात् हाम्रो यो एसेमा परम्परागत रूपमा जुन जेन्डरको भूमिका देखाइएको छ त्यसलाई आलोचना गरिएको छ, जहाँ चाहिँ महिलालाई घरभित्र मात्र सीमित गर्ने गरिन्थ्यो। समाजले महिलाबाट त्याग र सेवा त चाहन्छ तर त्यसको कदर भने कहिले पनि गर्दैन, त्यो देखाउन खोजिएको छ हाम्रो एसेमा। त्यस्तै गरी अर्को पोइन्ट छ मेमोरी एन्ड ट्रिब्युट। यो एसेमा लेखिकाले आफ्नो आमाप्रति अर्पण गरेको जुन एउटा श्रद्धा छ त्यसलाई देखाइएको छ, जहाँ हाम्रो एसेइस्टले अर्थात् राइटरले आमाको जीवनको सङ्घर्ष र श्रमलाई याद गरेर आफ्नै आमाको योगदानको सम्मान गरेकी छिन्, अर्थात् ट्रिब्युट दिएकी छन्। सो त्यसैले यो पोइन्ट यहाँ लेखिएको छ। अनि त्यस्तै गरी अर्को छ हाम्रो ब्युरोक्रेसी भर्सेस ह्युमन रियालिटी। अर्थात् यो चाहिँ कसरी देखाइएको छ भन्दाखेरि सरकारी सिस्टमहरूले अथवा गभर्मेन्ट सिस्टमहरूले मानिसको जीवनलाई केवल कागजी प्रमाणमा मात्र सीमित गर्छन् अथवा हामीले गरिएको कामलाई उनीहरूले कागजको भरमा मात्रै भ्यालु दिने गर्छन्।
जहाँ मानवीय संवेदना, बलिदानहरूलाई सधैँभरि नजरअन्दाज गरिएको छ, त्यो देखाइएको छ थिम्सहरू। यसरी हेर्दाखेरि सारांशमा यो भन्न सकिन्छ कि हाम्रो यो एसेमा काम भन्नाले चाहिँ के कुरा बुझिन्छ भन्ने कुरालाई एकचोटि फेरि पुनर्विचार गर्न बाध्य पारेको देखिन्छ, जहाँ महिला अर्थात् विशेष गरी आमाहरूको अज्ञात श्रम, जसलाई सबैले नजरअन्दाज गरिएका छन्, नजरअन्दाज गर्ने गरेका छन्, त्यसैलाई नै देखाउने प्रयास गरेको देखिन्छ।